हेलो सर, सलाम। कता यता आइसकेको छैन सर सेवादलतिर? यता के जर्सा त यता आइसकेको छ के अरे गोल। ए मलाई यता आइसकेको छ कि भन्नु हजुर। यहीँ स्कुलमा आएको छु अहिले, नजिकै हो कि हामी। हेर्न आएको थियौँ, अब हजुर आइसकेको छ कि भन्नु। ए हजुर, घरतिर सर? म्यामहरूलाई सब ठिकै छ?
तिमी त।
मेरो सब ठिकै छ, फोन पनि गर्थिएन हजुर, कता हो कता।
आमा जमुना राणा मगरको सुपुत्रीको रूपमा क्याडेट कृष्णा पुलामी मगरको जन्म विक्रम सम्वत 2066 साल वैशाख 1 गते भएको थियो। हाल उहाँ श्री अरन्ती इङ्ग्लिस मिडियम स्कुल बर्दियाको कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। कगुमा कम्पनी जिरो क्याडेट मनोज चन्द श्री आशिकराम मावि, जस अन्तर्गत नम्बर 1 सेमो श्री निरोज point academy Dang platoon zero cadet Nalina चौधरीले निर्वाह गर्नुभएको छ। नम्बर 2 सेमो श्री जालपा देवी मावि बाजुरा प्लाटुन जिरो क्याडेट दिनेश दानीले निर्वाह गर्नुभएको छ। नम्बर 3 सेमो श्री आशिकराम मावि कञ्चनपुर प्लाटुन जिरो क्याडेट अञ्जली बुढाले निर्वाह गर्नुभएको छ। खगोमा कम्पनी जिरो क्याडेट अलिसा थापा मगर श्री जनज्योति मावि सुर्खेत, जस अन्तर्गत नम्बर 1 सेमो श्री नेपाल राष्ट्रिय मावि सल्यान प्लाटुन जिरो क्याडेट सुप्रिया घरती मगरले निर्वाह गर्नुभएको छ। नम्बर 2 सेमो श्री राष्ट्रिय बाल विद्यालय कञ्चनपुर प्लाटुन जिरो क्याडेट प्रथा मण्डलले निर्वाह गर्नुभएको छ। नम्बर 3 सेमो श्री जनज्योति मावि सुर्खेत प्लाटुन जिरो क्याडेट दिपेश मुजारले निर्वाह गर्नुभएको छ। गगुलमा कम्पनी जिरो क्याडेट निशान्त विकले श्री सरस्वती मावि दाङ, जस अन्तर्गत नम्बर 1 सेमो श्री सरस्वती मावि दाङ प्लाटुन जिरो क्याडेट अरुणिमा चौधरीले निर्वाह गर्नुभएको छ।
त्यसलाई त झनै
नम्बर 2 सेमो श्री सेटीगाउँ मावि बैतडी प्लाटुन जिरो क्याडेट सन्तोष थलालले निर्वाह गर्नुभएको छ। नम्बर 3 सेमो श्री राजा महात्मा पूर्णभद्र मावि नवलपरासी प्लाटुन जिरो क्याडेट एन्जेला परियारले निर्वाह गर्नुभएको छ। खगोलमा कम्पनी जिरो क्याडेट एलिजा जोशी श्री कुलमस्टाजन मावि, जस अन्तर्गत नम्बर 1 सेमो श्री कुलमस्टाजन मावि बझाङ प्लाटुन जिरो क्याडेट भीष्म, जस अन्तर्गत नम्बर 1 सेमो श्री राप्ती ज्ञानोदय मावि रुकुम पश्चिम प्लाटुन जिरो क्याडेट रविन्द्र परियारले निर्वाह गर्नुभएको छ। नम्बर 2 सेमो श्री कर्णेश्वर मावि कैलाली प्लाटुन जिरो क्याडेट दिपेन्द्र विकले निर्वाह गर्नुभएको छ। नम्बर 3 सेमो श्री भागीरथी academy Doti platoon zero cadet Maheshwari बोहराले निर्वाह गर्नुभएको छ।
तिम्रो ढिलो हिँड्ने हुन्छ क्या हो?
नम्बर 4 सेमो Shri Aranti English medium school Bardiya platoon zero cadet Nikita खड्काले निर्वाह गर्नुभएको छ।
ढिलो र छिटो हिँड्दा त्यति हो। पुरै उहाँ गएर नि यहाँबाट सर्लक्क त्यो धेरै राम्रो हो।
लट हुन्छ है।
यो तिन लट पहिलो होइन सर यो?
तिन लट हुन्छ पहिलो।
अरू चाहिँ सबभन्दा गाह्रो त जज साहबलाई भन्दा सतर्कमा उभिएको।
यो घुम्दासम्म घुम्दासम्म सलाम गरेको त।
अन्त यो टोली नै अटेन यार। म त दुईटा सेम छ।
अगाडि अगाडि लागेन, त्यहाँ ग्याप भयो त। अब तिनवटा बाँकी। अब गेटबाट निस्किनु होइन,
इभेन्ट
गेटबाट निस्केर इभेन्ट
हजुर।
आएर यसलाई जस्तो लाग्छ मलाई होइन।
अब यस वार्षिक सामूहिक क्याम्पमा विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा हासिल गर्ने एसओ, कम्पनी जिओ र प्लाटुन जिओलाई दर्जनी चिन्ह तथा पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
दर्जनी भिडियो होइन अहिले।
सबैलाई प्राइज
यिनीहरूलाई कमान्डरलाई मात्रै, अरूलाई त भिडियोले लगाइदिन्छ।
है। दर्जा यो दर्जा पछि खोल्छन् होइन, अहिले लाउने पछि खोल्दैन होइन,
नायक हल्ला लेख नायक हल्ला बटालियन कम्पनी
सब लाउँछन् घुम्नु पर्छ।
हो। पछि त उयो केपी हो नि, गुरुङपट्टि केपी त
यो त भिड्नै पाउँछ अहिले।
भिन्न चाहिँ मान्यता मालदिप।
फर्स्ट हुन्न कि
फर्स्ट हुनेलाई यिनीहरू केही पाउँदैन नि, फर्स्ट फर्स्ट लगाएर
ए त्यस्तो हो, पढ्नै पाउँदैन त्यसो भए।
पाँचवटा प्लाटुन कमान्डर।
एसओ र कम्पनीज्यूलाई दर्जारी चिन्ह प्रदान गरिदिनु हुन श्रीमान प्रमुखज्यूमा हार्दिक जाहेर गर्दछु। दिनुहुन श्री नम्बर 4 बाहिनीपतिज्यू समक्ष हार्दिक जाहेर गर्दछु।
यिनीहरूलाई अरू कहाँ हुँदैन के अरे यसो भर्ना सर्ना हुँदाखेरि अलिक सहुलियत गरिदिनु पर्ने। म भर्ना बसेको यो फाल्नु
एसओ क्याडेट Krishna Magar, Shri Aranya English Medium School.
के पनि छैन।
क गुल्म कम्पनी ज्यू क्याडेट मनोज चन्द, श्री आशिकराम मावि।
स्वत गरिदिनु पर्छ हाइट वेट गएपछि होइन।
ऊ मात्रै क्या हाइट हेर्दिनँ, वेट हेर्दिनँ, लिखित मात्रै हेर्दिनँ।
ख गुल्म कम्पनी ज्यू क्याडेट अलिसा थापा मगर, श्री जनज्योति मावि। ग गुल्म कम्पनी ज्यू क्याडेट निशान्त विक, श्री सरस्वती मावि। घ गुल्म कम्पनी ज्यू क्याडेट एलिजा जोशी, श्री कुलमस्टाजन मावि। ङ गुल्म नम्बर 3 सेमो श्री राजा महात्मा कुलभद्र मावि, नवलपरासी प्लाटुन ज्यू क्याडेट एन्जिला परियार।
होला जिआइजी त्यहाँ हुन्न।
ठ गुल्म नम्बर 1 सेमो श्री कुलमस्टाजन मावि बझाङ, प्लाटुन ज्यू क्याडेट भीष्म थापा। नम्बर 2 सेमो श्री फुलबारी विद्या मन्दिर दैलेख, प्लाटुन ज्यू क्याडेट भगवान देवकोटा। नम्बर 3 सेमो श्री कडाङ प्लाटुन ज्यू क्याडेट सङ्गीत धाम। ङ गुल्म नम्बर 1 सेमो श्री राप्ती ज्ञानोदय मावि रुकुम पश्चिम प्लाटुन ज्यू क्याडेट रविन्द्र परियार। नम्बर 2 सेमो श्री कर्मेश्वर मावि कैलाली प्लाटुन ज्यू क्याडेट दिपेन्द्र।
यो जस्ता फर्किलो समस्याले गर्दा केही भिजन लाउन पाएन।
नम्बर 3 सेमो Shri Bhagirathi academy Doti platoon ज्यू क्याडेट महेश्वरी बोहरा। नम्बर 4 सेमो श्री अरण्यको English medium school Bardiya platoon ज्यू क्याडेट निकिता खड्का।
पीडित भिजन यसरी देखाउन पाएन।
अब यस वार्षिक सामूहिक क्याम्पमा विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा हासिल गरी क्याडेट छात्र छात्रा तथा सहभागी विद्यालयहरूमा बेस्ट प्लाटुन हुन सफल विद्यालयहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ। यस वार्षिक सामूहिक क्याम्पको सर्वोत्कृष्ट क्याडेट छात्रा श्री अरण्यको English medium school SO cadet Krishna Pulami Magar.
आधी परी छ कुन ठाउँ अरे
अरण्यमा माध्यमिक विद्यालय सोध्ने भन्ने गर्नु त।
राम्रो छ।
यस वार्षिक सामूहिक क्याम्पको सर्वोत्कृष्ट क्याडेट छात्र श्री राप्ती ज्ञानोदय मावि कम्पनी ज्यू क्याडेट आकाश विक।
मजाले हान्ने
अहिले फेरि अहिलेको नयाँ बिलमा चाहिँ सलाम गरेर अनि झरिसकेपछि सलाम सर भन्नु परेछ नि।
अहिलेको मुखले पछि भन्ने पहिला हाल्नु सक्छ।
पहिला पहिलाको साथसाथै हुन्छ।
पहिला सलाम सर
यस वार्षिक सामूहिक क्याम्पमा सहभागी भई विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा हासिल
यो कुरा
जति गरे नि त्यो मुख बाली बस्ने सलाम गरिहाल्छ जाने।
गरी बेस्ट प्लाटुन हुन सफल ख गुल्म नम्बर 3 सेमो श्री जनज्योति मावि सुर्खेत।
भन्ने भयो। सलाम सर भन्ने भयो।
जनज्योतिमा सुर्खेत भएछ, बेस्ट बलार।
क्रिकेटको रहेछ Best bowler.
सुर्खेतको भएछ नि त। जनज्योति भने बजारको होइन?
राम्रै स्कुल हो, साइन्स यता सबै कुरा।
आज एउटा उनको जाने पनि सिद्धियो।
अब झ्याउ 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 सुत्नेलाई खानमा बस्छ।
सबैलाई खेलाडी एउटै हो कि फरक फरक हो?
फरक हो, बेस्ट बलार सुर्खेतमा फरक हो।
खेलाडी त डेन्जरै हुन्छ।
अब विभिन्न विद्यालयहरूबाट पाल्नुभएका सामान्य शिक्षकज्यूहरूलाई प्रशंसा पत्र वितरण गरिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यूमा हार्दिक जाहेर गर्दछु। सर्वप्रथम श्री मिडवेस्ट पोइन्ट एकाडेमी दाङका समन्वय शिक्षक भूमिसरा बाठा मगरज्यू,
को केटी हो यो फेरि?
शिक्षक पुरस्कार।
ए
श्री जालपादेवी मावि बाजुराका समन्वय शिक्षक कर्णबहादुर थापाज्यू,
ए एकाडेमिक टिचरहरू
श्री आशिकराम मावि कञ्चनपुरका समन्वय शिक्षक दमनबहादुर ओलीज्यू,
यिनीहरू 21 दिनै यहीँ बस्छन् के, एउटा विद्यार्थी ल्याएर आउने शिक्षक हुने
प्रत्येक शिक्षकलाई दिँदो रहेछ।
यहीँ बस्छन् कि 21 दिन।
श्री नेपाल राष्ट्रिय मावि सल्यानका समन्वय शिक्षक रूपलाल एरीज्यू, श्री राष्ट्रिय बाल विद्यालय कञ्चनपुरका समन्वय शिक्षक निर्मला गुरुङज्यू,
गुरुङज्यू।
श्री जनज्योति मावि सुर्खेतका समन्वय शिक्षक जयलाल सारू मगरज्यू, श्री सरस्वती मावि विद्यानगर दाङका समन्वय शिक्षक गुरुबचन चौधरीज्यू,
हजुर।
मावि बैतडीका समन्वय शिक्षक उपेन्द्र नाथज्यू, श्री राजा महात्मा पूर्णभद्र मावि नवलपरासीका समन्वय शिक्षक बबिता खत्रीज्यू।
सबै शिक्षक भाइ होइन नि।
श्री।
राष्ट्रिय सेवा दलद्वारा सञ्चालित सि.स.५० जुनियर डिभिजन तालिमको दीक्षान्त कवाजमा उपस्थित श्री नम्बर 4 बाहिनी अड्डाका बाहिनीपति, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विद्यालय सञ्चालक समितिका अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू, नेपाली सेनाका युनिटपतिहरू, राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालय तथा मध्य पश्चिम चेतना तालिम केन्द्रका शिक्षाधिकृतहरू, अभिभावकज्यूहरू, शिक्षक, शिक्षिका, पदिक, अन्य दर्जा लगायत क्याडेट छात्र छात्राहरू, श्री राष्ट्रिय सेवा दलद्वारा सञ्चालन भएको सि.स.५० जुनियर डिभिजन तालिमको दीक्षान्त कवाजमा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा ज्यादै नै गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम आज तपाईहरूले प्रदर्शन गर्नुभएको जोसिलो र फुर्तिलो कवाजबाट ज्यादै प्रभावित हुनुका साथै दीक्षान्त कवाज सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। युवा पुस्ताहरूलाई अनुशासित, नैतिकवान, इमान्दार र वफादार बनाउने, युवाहरूमा नेतृत्व क्षमताको विकास गराउने, राष्ट्रियता एवं राष्ट्रिय एकताको भावना जागृत गराउनका साथै प्राकृतिक प्रकोप तथा विपदको समयमा तत्काल राहत तथा उद्धार कार्यमा क्रियाशील हुन तथा युवा स्वयंसेवक दस्ता निर्माण गर्ने पवित्र उद्देश्यका साथ राष्ट्रिय सेवा दलको स्थापना 2022 सालमा भएको हो।
अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने गहन आदर्श वाक्य रहेको सोही राष्ट्रिय सेवा दलले हालसम्म 74,480 जनालाई दीक्षित बनाइसकेको छ भने हालसालै देशका विभिन्न स्थानमा घटित प्राकृतिक प्रकोपको बावजुद पनि हाल तपाईँहरू लगायत राष्ट्रिय सेवा दलका सबै शिक्षालयहरूमा 2196 जना तालिमरत रहेको जानकारी गराउँदछु। क्याडेट छात्र छात्राहरूका लागि एनसीसी तालिम एउटा विश्वमा अत्यन्त प्रचलित कार्यक्रम हो। नेपालमा यो कार्यक्रम सञ्चालनको जिम्मा नेपाली सेनालाई दिइएको छ। यस अन्तर्गत युवा आदान प्रदान कार्यक्रम सञ्चालन हुने गरेको, जसमा विभिन्न मित्र राष्ट्रहरूमा जाने मौका समेत प्रदान गरिँदै आइरहेको छ। साथै विभिन्न देशका एनसीसी क्याडेटहरू समेत सोही कार्यक्रम अनुसार नेपाल आउने गर्दछन्। हाल भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स र सिङ्गापुर गरी 7वटा देशहरूमा युवा आदान प्रदान कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँहरूमध्ये उत्कृष्ट क्याडेटहरूले भावी दिनहरूमा सो अवसर समेत प्राप्त गर्नुहुनेछ। भौगोलिक विविधता, विभिन्न जात जाति, धर्म र भाषाभाषी भएको हाम्रो जस्तो देशलाई एकबद्ध बनाउन तथा समृद्धितर्फ लैजानका लागि युवावर्गको भूमिका ज्यादै महत्त्वपूर्ण रहँदै आएको कुरा अवगत नै छ। यस तालिममा तपाईँहरूले सैनिक पेसाका महत्त्वपूर्ण ज्ञानको अतिरिक्त विभिन्न सांस्कृतिक परम्परा र संस्कारलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय सेवा दलको एउटै छानामुनि रही जिम्मेवारी वहन गर्ने तथा एक अर्कालाई सम्मान गर्ने जस्ता अवसर समेत प्राप्त गर्नुभएको छ। एनसीसी तालिम गरेका क्याडेटहरूलाई सङ्गठित गराउने उद्देश्यले NCC alumni association of Nepal गठन गरिएको छ। उक्त एल्मुनाई एसोसिएसन मार्फत एनसीसी तालिम लिएका क्याडेटहरूले विभिन्न रचनात्मक र राष्ट्रिय अनुकूलका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। नेपाल सरकारले यस तालिमबाट गरेको अपेक्षा पुरा गर्ने दायित्व एनसीसी तालिम लिने तपाईँहरू जस्ता सम्पूर्ण युवाहरूको हो। त्यसैले तपाईँहरू पनि एनसीसी एल्मुनाई एसोसिएसन अफ नेपालमा आबद्ध भई समाजमा व्याप्त विकृति, बेथिति, रूढिवादी परम्परालाई निर्मूल गरी सुसंस्कृत सभ्य समाज निर्माणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। समृद्ध राष्ट्र निर्माणका लागि युवा शक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। कुनै पनि देशको युवा शक्ति नै देश विकासको मेरुदण्ड रहेको धारणालाई आत्मसात गर्दै युवा वर्गमा अनुशासन, राष्ट्रिय एकता, वफादारिता तथा नेतृत्व विकास गराउन नेपालको हरेक जिल्लामा राष्ट्रिय सेवा दलले समय सापेक्ष रूपमा एनसीसी तालिम सञ्चालन गर्दै आइरहेको छ। यस तालिम पश्चात तपाईँहरूले निस्वार्थ सेवाबाट समर्पित भई राष्ट्रलाई आवश्यक र परेको समयमा एक सच्चा देशभक्त नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा समेत म विश्वस्त रहेको छु। देशको विभिन्न भौगोलिक क्षेत्रबाट आई यस तालिमको दौरान तपाईँहरूले एक आपसमा प्रदर्शन र सुदृढ गर्नुभएको सद्भाव, सहयोग, मैत्रीपूर्ण भावना र आत्मीयता सदैव दिगो र अविस्मरणीय रहनेछ। छोटो समयमा पनि एक कर्तव्यनिष्ठ युवा उत्पादन गर्न हरसम्भव प्रयास गर्दै आएको राष्ट्रिय सेवा दलको टिम लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने नेपाली सेनाका पृतना हेडक्वार्टर, विभिन्न युनिट, सब युनिटहरू, शिक्षकवर्ग, स्थानीय निकायहरू, विद्यार्थीहरू सहभागी गराउने विद्यालयहरू, प्रधान अध्यापक तथा सहुलियत शिक्षकहरू लगायत नेपाली सेनाप्रति आस्था तथा विश्वास राखी आफ्ना सन्ततिहरूलाई यस तालिममा सहभागी गराउन हुने सम्पूर्ण अभिभावकज्यूप्रति म विशेष कृतज्ञता ज्ञापन गर्दछु। अन्त्यमा सफलतापूर्वक तालिम पुरा गरी आजको मितिबाट दीक्षित हुन सफल तपाईँ क्याडेट छात्र छात्राहरूलाई पुनः बधाई ज्ञापन गर्दै आगामी दिनमा तपाईँहरूको उज्जवल भविष्य, उन्नति, प्रगति तथा सफल जीवनको कामना व्यक्त गर्दै मेरो मन्तव्य यही पुरा गर्दछु। अब हामी सबै मिली जय जयकार मनाउँ। नेपाली आमाको मैले फेरि भने, नेपाली आमाको, नेपाली सेनाको, नेपाल राष्ट्रिय सेवा दलको धन्यवाद।
के थाहा पाएँ?
अब कहाँ पढेर लोकसेवा हेरेर कति मिहिनेत गरेर दर्जा चिनेर आउँछन् अनि लोकसेवा पास गर्छ।
दुनियाँ हेरेर आउँछ।
त्यो पनि हो।
हाम्रो पाला चाहिँ लोकसेवा थिएन नि अहिले जाने
अहिले धेरै बाटाहरू छन् सर।
के हुन्थ्यो अब हजुरआम्रो पालामा इन्चार्जको सिस्टम हुन्थ्यो भने हामी सेना हुन्थ्यौँ या हुन्थेन? हाम्रो पालामा सही अहिले त लोकसेवा पुरै यो मास्टर नाम ननिकालेर गर्नुपर्छ।
छैन। तर नेपाली सेनामा नि सर एउटा एसएलसी पास गरेको मान्छे 9 महिना गरेपछि शुद्ध खरदारको तलब दिनु पर्थ्यो क्या। भोगेन भने खरदारको तलब दिनु पर्थ्यो होइन।
ठिकै थियो।
अहिले त्यत्रो दुःख गरेर
हाम्रो पालामा त के हुन्थ्यो, आन्तरिक परिचय लिन्थे, तिनजनाको छ भने ताउको सवाल पास हुन्थे। यिनीहरू पालामा त्यो लोकसेवाले यही मिस्टेक गर्छ नि। त्यही त अहिले केटाकेटी ट्यालेन्ट छ नि, सायद ऊ कमजोर भए पनि हड्डी सड्डी भने दिमागमा बाठा आउने होइन, त्यसै बिहा हुने जसको सुरुमा हो त्यो
जो पनि हो कि सर 30-35 वर्ष खाएर जाने समय भएर जाने हो।
सम्भव जाने हो भने पनि त्यही हो नि, त्यो हेलमेटले खाइहाल्छ।
होइन, जो पनि त्यही हो।
खडाङ्ग्रा खडङ कट्याङ्ग्रा कुन्टुङ तिनका मिल्दैन, कता क्या फुत्किन्छ नि, खाइहाल्छ। यिनीहरू पनि कोही यही गरे होला र एनसिसी गरेकै मान्छे नेपाल सेना आउन सक्छ।
एउटा हो कति रहेछ यत्रो मध्ये एउटा रहेछ एनसिसी गरेको
कराएको छ अरे
छैन।
तिनीहरू गाउँ गएको मल्ल क्यारे कपालै भएको।
अब कवाज प्रदर्शनपछि विभिन्न सिमो तथा विभिन्न सिमोका क्याडेट छात्र छात्राहरूबाट विभिन्न कला कौशल र नृत्य प्रस्तुत हुनेछ। सर्वप्रथम श्री अरनिको इङ्ग्लिस मिडियम स्कुल बर्दियाका क्याडेट छात्र छात्राहरूबाट राष्ट्रभक्ति गीतमा नृत्य प्रस्तुत हुँदैछ। आफ्नो प्रस्तुतिको लागि क्याडेट छात्र छात्राहरूलाई आमन्त्रण गर्न चाहन्छु।
जस्ता कलर जान्छ कि जान्न?
खै कलर अलिअलि गएको थियो अस्ति हर्षाङ।
हो, नगए त राम्रो उज्यालो छ कि।
श्री अरनिको इङ्ग्लिस मिडियम स्कुल बर्दियाका क्याडेट छात्र छात्राहरूलाई। अब श्री जनज्योति मावि सुर्खेतका क्याडेट छात्र छात्राहरूलाई देशभक्ति नृत्यमा प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। आफ्नो प्रस्तुतिको लागि क्याडेट छात्र छात्राहरूलाई आमन्त्रण गर्न चाहन्छु।
छोरो कत्रो भयो?
छोरो 6 महिना भइसक्यो, 6-7 महिना भइसक्यो।
चक्री कहाँ चक्री कुरा भइरह। दिनका सर म त दुई भाइ हौँ, तपाईँहरू त अब नाता पऱ्यो भनेर भन्ने नि तपाईँहरूलाई। दाइ र म त दुई भाइ हौँ, हामी त दुई बहिनीका छोरा। पोहोरको फोटो को थियो व्हाट्सएपमा हालिदियो भने नि हालिदिएँ।
पोहोरको फोटो
43 मिनटको रहेछ कि 43 मिनटको।
पज गर्दै गरेर, पज गर्दै क्लिप
कस्तो राम्रो भिडियो भएको थियो।
लामो हुन्छ।
ल्याउनु हजुर। खतरा।
धन्यवाद क्याडेट छात्र छात्राहरूलाई खुकुरी गीत टेक्वान्डो प्रदर्शनको लागि। अब यस वार्षिक सामूहिक क्याम्पमा सहभागी क्याडेट छात्र छात्राहरूबाट एरोबिक्स प्रदर्शन हुँदैछ। सङ्गीतको तालमा गरिने शारीरिक व्यायाम नै एरोबिक्स हो, जसमा मनोरञ्जनको साथसाथै शरीरको सम्पूर्ण भागको एकैसाथ वृद्धि विकास गराउँदछ। यसको सुरुवात र विकास सन् 1969मा अमेरिकी नागरिक ज्याकी सोरेन्सनले गरेका थिए।
धन्यवाद क्याडेट छात्र छात्राहरूलाई निर्भीक प्रदर्शनको लागि।